दुईजना स्वागत छ साथीहरू, बोल्नु बोल्नु गफ गरौँ यहाँनिर। मलाई त कस्तो खुट्टो दुखेर दिदी, के भयो मेरो त?
कम भएको छैन।
कस्तो भाँच्यो जस्तो छ, यसरी छुँदा नि दुख्छ हौ। यहाँनिर यसरी यहाँ राखिदिनु पर्यो। ल 5जना साथीहरू हुनुहुन्छ, गफ गरौँ। हामी चाहिँ यहाँ कुखुरा बाख्रा गोठाल्नु हो साथीहरू।
बाख्रा गोठालो अर्कै गएको छ आज सबै
देखाउँ कुखुरा हेर्ने बाख्रा हेर्ने गर्दैछौँ हामी चाहिँ।
खाजा खायो, भित्रै बस्नुहोस् त आउने।
पढाइ भएछ। हाम्रो त अघि फोन गरेको थियो ना, किताब त्यति लामो भएर झोलामा
हो अब त अट्दैन त नि। लो अनि 600 600मा पाएको छ अरे नि त त्यो उसमा, कस्तो राम्रो राम्रो ब्यागहरू वाटरप्रुफ असल
नानीले अर्को ब्याग ल्याउने होला है, ब्यागमा अटेन नि। कहाँ छ अरे? कहाँ? ए अनि त्यस्तो भयो, ब्यागै अटेन।
त्यो मैले फोटो पनि स्क्रिनसट गरेर राखेको थिएँ।
अनि अघि म्यामले फोन गर्नुभएको थियो, 5जना हुनुहुन्छ, एकजना नि म्यासेज गर्नु न, बोल्नु न साथी बोल्नु। त्यहाँ म कुखुरा देखाइदिन्छु ल हेर्नु। हामी कुखुरा हेर्दैछौँ, लोकल भाले चाहिए लिन आउनु भट्टा। के म्यासेज चाहिँ नआएको हुन पनि सक्छ, फेरि यता पनि चेक गर्नुपर्छ नि त। अब अलिकति म्यासेज। 12जना आउनुभयो साथीहरू, लाइक गर्नुहोस्, गफ गर्नुहोस्, बोलौँ। अनि के दिदी
दुईको पकाएर एक कप ल्याएछ।
यसले चाहिँ एउटै लिएर आएको छ, मम्मीले दियो मलाई चाहिँ खानु
कसले गर्ने? पारेन, म आफै खाऊ, म ल्याइदिन्छ ल्याइदिन्छ, म भर्खरै खाएको।
फेरि लिएर आउँछु जो
पानी जोड्न गयो के पानी पनि जोड्न गएको छैन यार म त।
को हो त्यो? अनि दिदी के अरे अन्त म्यामले फोन गरेको थियो, बुक चाहिँ नपठाइदिनु रे, पानीको बोतलहरू त्यस्तोहरू चाहिँ पठाइदिनु रे।
किन पढाइ सुरु भइसक्यो।
अनि सेक्सनहरू छुट्याएकै छैन नि त हाम्रो त, भोलिबाट हो। अनि त्यो नानीहरूलाई त डेली बुक लानु पर्दैन नि त, त्यो क क ल म त्यस्तो त्यस्तै लेख्ने त हो त
अनि मात्र यति 7वटा बजेछ, अब कति 3टा बाँकी छ होला हाम्रो त।
बुक आउनलाई। तपाईँ र म गर्दा रहेछौँ। र यहाँ काली र गोली हेर्न आउनु राम्रो राम्रो
मेरो यहाँ डढेर हात घामले आमामामा के पनि डढेको हात लुगा लगाएर।
हिँड्नेको हिँड्ने गर्छन्, तपाईँ धेरै हिँड्छ नि। से हाई निशान, हाई आरटी रे, हाई हाई। के छ खबर? के छ? हेर्दा कुखुरा कुखुरा।
कुखुरा चाहिएमा कुकुर चाहिएमा सम्पर्क गर्नुहोला। मेरो फुचीहरू दुइटा छ खेलिर आज त आमा खेलेको भाइ मेरो फुचीलाई त
ओ my गड, मुर्गी देखो, मुर्गी मुर्गी
कस्तो घाँस खान्छ।
खाँदैछ क्या त्यो पानी भएको हुन्छ नि दिदीले, ल्याएर भएर जाने हो त, खाँदो रहेछन् क्या यिनीहरूले। जुठो भात छ यार दिदी, मैले भात खाइदिएको अघि यहाँ बिचमा।
आज मेरो डक्टर नआए त फुच्ची त सिल्टी पनि खान्थ्यो होला यार, भिटामिन लिएर।
के दियो भिटामिन दियो?
यति गुनिलो छ त्यो डक्टर, आम्मामामा एक रुपियाँ लिँदैन यार, दिमाग खराब। अस्ति खसीको मासु
अनि खसी त काटेर मासु दियो, अनि यो चाहिँ के गर्ने?
खसी काटेर मासु लाउन एक भाग भन्दा नि पैसा 1200 छोडेर गएको है।
अँ भन्नुभयो त नि।
गुनिलो छ बिचरा। अनि यसो भन्छ अझ मलाई, एउटा मात्र भयो होइन, अब अरू पनि ल्याउनु, दुइटा जति थप्नु न, अब लिन जानु पर्ला र।
मैले पनि त्यही भनेको तपाईँलाई, किन अल्छी गरेको दिदी? अनि खाएछ नि त, ल्याएको एउटा खसी ल्याएको हुन्थ्यो, भोकको ठिक्कको
बोको त कहाँ दिन्छ त नि, हतपति नदिएर पो त नि,
ल्याउनु चाहिँ खोजेको थियो।
दिँदैन नि, माउ दिने रे। यो चाहिँ यिनीहरू चाहिँ चाँडचाँडै बोको लाग्ने हो नि त। अनि
ए भाले जुत्तो, भाले जुत्तीको देखाइदिन्छु, जुत्ताको यहाँ भिडियोमा देखाइदिन्छु। ए मुर्गी फाइट गरेर देखो मेरोमा त दिदी।